सम्पूर्णमा नमस्कार।
नमस्कार।
म चाहिँ आज माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 8मा रहेको यो रमणीय स्थल ल्वाङ गाउँमा छु। यहाँको ल्वाङ गाउँको सत्कार, यहाँको गाउँको चाहिँ सबै किसिमको चाहिँ एउटा आतिथ्य सत्कारको हामीले चाहिँ स्वागत पाउँदाखेरि हामी निकै हर्षित छु। यतिखेर भने म 22 नम्बर होमस्टे ल्वाङभन्दा माथि चिया बगानको बिचमा आइरहेको छु। यहाँका सञ्चालक ज्यूसँग म थोरै कुरा गर्न गइरहेको छु। तपाईँको यो होटेलमा आइसकेपछि कतिजनाको क्षमता यानि कतिजनाको ग्रुपसम्म यहाँ आएर तपाईँले चाहिँ सेवा दिन सक्नुहुन्छ?
हाम्रो यहाँ चाहिँ नि अहिलेसम्म त लगभग 35देखि 40 जनासम्मको चाहिँ नि टेन्ट र रुमहरू गरेर चाहिँ त्यतिसम्म हामीले सेवा दिइराखेका छौँ।
हजुर, 10 भन्।
र अहिले चाहिँ हाम्रो चाहिँ नि फेरि थप 3वटा रुम भएको हुनाले आज यो 3वटा रुम बनिसकेपछि हामीले 50देखि 60 जनासम्म चाहिँ ग्रुपमा आउनुभयो भनेदेखि आरामसँग चाहिँ नि राम्रो व्यवस्थापन गर्न सकिन्छ भन्ने लाग्छ।
यहाँ कुनै सुविधाको हिसाबमा एटेच अथवा कमन हो के कस्तो किसिमको छ यहाँ तपाईँको सुविधाहरू?
हाम्रो त अहिलेसम्म त आरटिएच त छैन।
हजुर
होमस्टे भएको हुनाले मलाई जहाँसम्म लाग्छ होमस्टेमा आरटिएच भन्दाखेरि पनि कमानै चाहिँ नि ठिक हुन्छ जस्तो लाग्छ।
हजुर, यो एउटा विशुद्ध एउटा गाउँले परिवेशमा गाउँले लोकल हिसाबमा चाहिँ खाना खाने बस्ने एउटा छुट्टै किसिमको आनन्द लिने नै होमस्टे भन्ने बुझिन्छ।
त्यसकारण चाहिँ
त्यो हिसाबले चाहिँ अनि म तपाईँलाई अझै केही थप कुराहरू भन्न गइरहेको छु। यहाँको चाहिँ खाना अथवा बस्नेको प्याकेज हो या के हो, त्यो केही थोरै भन्न मिल्छ?
प्याकेज भन्न मिल्छ। प्याकेज अब खुल्ला रूपमा हुन्छ हाम्रो।
हजुर
हाम्रो मैले सञ्चालन गरेको 3 वर्ष भइसक्यो। 3 वर्षमा हामीले हाफ प्याकेज र फुल प्याकेज भन्ने दुईवटा प्याकेज हुन्छ।
हजुर हजुर
हाफ प्याकेज भनेको चाहिँ बेलुका आएर welcome T हुन्छ अनि बस्ने हुन्छ, भोलिपल्ट बिहान नास्ता हुन्छ, हेभी नास्तै हुन्छ।
हजुर
त्यहाँबाट एक टाइम खानाको चाहिँ नि हाफ प्याकेज भन्छ, त्यसलाई 1100 रुपियाँ लिन्छौँ प्रति व्यक्ति।
हजुर हजुर।
र बेलुका आएर बस्ने अनि बेलुका पनि खाना खाने, डिनर अनि बिहानको नास्ता प्लस लन्च समेत गरेर चाहिँ फुल प्याकेज भन्छ, त्यसको प्रति व्यक्तिको 1300 रुपियाँ लिने गरेछौँ।
अनि यो सबै होमस्टे एउटा हामी आउँदै गर्दाखेरि हामी पनि तलबाट बुकिङ गरेर आएको हो। आउँदै गर्दाखेरि यहाँको सिस्टम चाहिँ एउटै रहेछ, जहाँ गए पनि जसो गरे पनि सबै एउटै हो।
सबैमा चाहिँ नि एउटै सिस्टम हो।
हजुर
रेट चाहिँ नि कस्तो छ भनेदेखि प्याकेजको रेट तल गाउँमा 1200 रुपियाँ फुल प्याकेज र हाफ प्याकेज 1000 छ भने मेरो यहाँ अलिकति ढुवानीको खर्च बढी लाग्ने भएर 100 रुपियाँ बढी गरेको छु कि रे।
हजुर। गाउँभन्दा धेरै माथि। हजुर हजुर। जति पनि यो भिडियो हेर्दै हुने सम्पूर्ण चाहिँ यो दर्शक महानुभावहरू, यदि नेपालको कुनै पनि ठाउँबाट तपाईँहरू ल्वाङ गाउँ घुम्न आउनु हुनुहुन्छ भनेदेखि हाम्रो यो 22 नम्बर होमस्टेका सञ्चालक भक्तबहादुर गुरुङज्यूले चाहिँ दुर्गाबहादुर गुरुङज्यूले भनिसक्नु भएको छ, हाफ प्याकेज फुल प्याकेज र यो गाउँदेखि एउटा चिया बगानभित्रै रहेको चाहिँ यो आनन्द ठाउँमा रहेको यो चिया बगानभित्रैको चाहिँ यो होमस्टे 22 नम्बर होमस्टेमा यदि आउन चाहनुहुन्छ भनेदेखि तपाईँहरू चाहिँ गाउँभन्दा अलिकति माथि भएकोले उहाँले चाहिँ प्याकेजमा 100 रुपियाँ प्लस गरेको चाहिँ उहाँले जानकारी गरिसक्नु भएको छ।
दुर्गाबहादुर।
यदि तपाईँहरू आउनु हुनुहुन्छ भने उहाँले मोबाइल नम्बर तपाईँले छोडिसक्नु भएको छ। तपाईँ उहाँको मोबाइल नम्बर म स्क्रिन पनि राखिदिनेछु। आउन चाहनुहुन्छ भनेदेखि यसरी आउनु होला। निकै रमणीय यो स्थल ल्वाङ गाउँमा तपाईँहरू अवश्य एकचोटि आउनु होला। अन्त्यमा केही कुरा भन्न चाहनुहुन्छ?
अब भन्नुपर्ने कुरा त अघि नै भनिसक्यो र के भन्न चाहन्छु भने
ल्वाङ गाउँमा कसरी आउन सकिन्छ? यदि टाढाबाट कहिले नआएको मान्छे छन् भनेदेखि त्यो गाउँमा यो गाउँमा कसरी आउन सकिन्छ त्यसबारे थोरै भनिदिनु नि त।
हामीहरू चाहिँ पहिले कहिले कति पहिलोचोटि आउनेहरूलाई चाहिँ नि कस्तो छ भनेदेखि हारीचोकबाट, पोखराको हारीचोकबाट बस लाग्छ दुईवटा र चाहिँ नि जिप 3वटा लाग्छ।
हजुर,
त्यहाँबाट बसमा चढेपछि हाम्रो ल्वाङ गाउँको प्रवेशद्वारमा ठ्याक्कै त्यहाँ आइपुग्नुहुन्छ। त्यहाँबाट
हरिचोकबाट मिलन चोक हुँदै
मिलन चोक हुँदै भेडाबारी खोरामुख हुँदै भामखोलाबाट चाहिँ माथि आइन्छ।
खोरामुख हुँदै
त्यसरी आउन सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ नि त्यसरी आउन चाहनुहुन्छ भने हाम्रो होमस्टेमै नआए पनि ल्वाङ कुनै पनि सामुदायिक होमस्टेमा आउन चाहनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने
पुनः एकचोटि भनिदिनु होला कन्ट्याक्ट नम्बर तपाईँको।
9845065107मा कन्ट्याक्ट गरेर सोध्नुभयो भनेदेखि तपाईँहरूलाई यसरी यसरी यो तरिकाबाट आउनुहोस् भनेर चाहिँ मैले चाहिँ भन्न सक्छु, तपाईँहरूलाई चाहिँ जानकारी दिन सक्छु।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको यो होमस्टेमा आएर हामी एकैछिन भए पनि यो चिया बगान घुम्दै गर्दाखेरि एकैछिन पनि हामी तपाईँसँग चाहिँ भेट भलाकुसारी गर्ने अवसर मिल्यो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
अब भने हामी यो लुकेको आवाज युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ यो भिडियोबाट हामी अन्त्य हुँदैछौँ। कृपया मेरो यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन्छ भन्ने अनुरोध गर्दै म यो ल्वाङ गाउँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।